दर्शकवृन्द, अहिले चाहिँ बेलुका एकदमै हावा पानी बादल आइरहेको छ र धेरै रोडमा पानी बगिरहेको छ।
हाम्रोमा अविरल वर्षा निकै नराम्रो तरिकाले अथवा नराम्रो रूप लिएर हुँदैछ। आज 2 दिन भइसक्यो, दिउँसो 2:30 बजीदेखि सुरु हुने।
यो पानी परिरहेको छ।
ल आज जेठ 19 गते
अनि
मैले भिडियो
अविरल वर्षा हुँदैछ अनि टनटन घाम पनि लाग्दैछ।
एकदमै डरलाग्दो यो आकाशबाट पनि कुनै
यो अचम्मै हुने भयो।
पानी चाहिँ पस्दैन,
धारानाको मुहान फुटे जस्तै भइरहेको
यो एकदम अचम्म,
पानीले गर्दा क्यामेरा
छ। यो हाम्रोमा अलिकति जोखिमपूर्ण भयो र यसको हामी सतर्क रहनुपर्नेछ।
यो अचम्म दिन लागिरहेछ आज जेठ 19 गते। एकदमै आकाश कालो छ, यो घाम फेरि यस्तो डरलाग्दो टनटन लागेको छ है।
साथमा च्याट्याङ्गर मुगडाङ गर्दैछ, एकदमै गाह्रो अवस्था नै आयो जस्तो छ।
आकाश हेर्दै हुनुहुन्छ कालो, एकदमै घाम।
यो पहिरोले आज रातिको पहिरोले त्यसरी तासनास पारेको छ। यो रोडमा जुन थियो यहाँ गेबिङ लगाइहालेको भए चाहिँ यस्तो नहुने थियो है। यो खनेको 2 वर्ष भइसक्यो यो रोड, तर पनि गेबिङको कुरै छैन। अनि यो जुन गेबिङ नलगाएको कारणले गर्दा यहाँ पानी बगेर माटो बगेर होइन यहाँबाट यसरी धस्काएर लगेको छ माथिबाट। यो जुन अलैँची बिरुवा लगाइएको थियो अनि घाँसको बोटहरू, त्यति घाँसको बोटहरू पनि तल्लो तल्लोतिर पुर्याइदिएको छ। यस्तो भएको छ। त्यसले गर्दाखेरि हाम्रो योजनाहरू चाहिँ जहिले पनि एकदमै अधुरो छ है। बनाइस् भन्दाखेरि बनाए भन्ने कुरा मात्रै छ। यसैले गर्दा हाम्रो यो गाउँपालिकामा हाम्रो मकालु गाउँपालिकाको विकास चाहिँ नभएको हो। हुनु त भइरहेको छ, तर एउटा देखावटी काम मात्रै भइरहेको छ। यहाँ बाटै बन्द भयो, यस्तो छ होइन। यो बाटोले यहाँ यति गेमिङ लगाइदिएको भए यो के हुन्थ्यो, स्तर उन्नति गरेको भए यो पहिरै जाँदैन थियो। यो डल्लै सबै आधी जमिन नै यो सारेर हुँदैको। त्यसले गर्दा मैले हतार हतार घाँसहरू पनि काट्दैछु। यस्तै छ पहाडी क्षेत्रको जिन्दगी, दुःख छ।